यो हो हाम्रो नेपाली पासपोर्ट। जब कोही 16 वर्ष पुरा गर्छ, तब उसले जिल्ला कार्यालयमा आवेदन दिएर यो पासपोर्ट प्राप्त गर्न सक्छ। तपाईसँग पनि यो पासपोर्ट छ होला अथवा सम्भवतः तपाईँ पनि पासपोर्ट झिक्ने सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि एकदमै इम्पोर्टेन्ट हुनेछ। यो भिडियोमा मैले नेपाली पासपोर्ट सम्बन्धी सम्पूर्ण कुराहरू रिसर्च गरेर एउटा रिपोर्ट तयार पारेको छु र म तपाईँहरूलाई नेपाली पासपोर्ट सम्बन्धी जान्नुपर्ने सबै कुराहरू, यसको फाइदाहरू, यसको बेफाइदाहरू एक्सप्लेन गर्नेछु, ताकि तपाईँहरू इन फ्युचरमा यसबाट हुन सक्ने समस्याहरूबाट बच्न सक्नुहोस्। सुरुमा हामीले यो पासपोर्टको बेसिक्स प्रोटोकलहरू बुझ्नुपर्ने हुन्छ। यो पासपोर्टको स्वामित्व भनेको पूर्ण रूपमा नेपाल सरकारको नै हो। यो पासपोर्ट चाहिँ मुख्य रूपमा तपाईँलाई आफ्नो देश छोड्न अथवा तपाईँ अन्य देशमा हुनुहुन्छ भने यो मान्छे चाहिँ नेपाली हो भनेर प्रमाण दिने काम चाहिँ यो पासपोर्टले गर्दछ। एन्ड इनकेस यदि तपाईँको नेपालभन्दा अरू नै देशमा पासपोर्ट हरायो भने तपाईँले आफ्नो देश फर्किनको लागि त्यो देशमा भएको नेपाली राजदूतावास अथवा नेपाली एम्बेसीमा गएर तपाईँले त्यहाँबाट ब्ल्याक कलरको पासपोर्ट, जसलाई चाहिँ ट्राभल डकुमेन्ट पासपोर्ट भनिन्छ, त्यसको माध्यमबाट मात्रै तपाईँ नेपाल फर्किन सक्नुहुन्छ। तपाईँले यो पासपोर्ट खोलेर हेर्नुभयो भने पहिलो पन्नामै नेपाल सरकार परराष्ट्र मन्त्रालय यस राहदानी वाहकलाई बिना कुनै रोकटोक सहज रूपमा यात्रा गर्न दिन तथा आवश्यक परेमा सम्पूर्ण सहयोग र संरक्षण प्रदान गरिदिनु हुन सबै सरोकारवालाहरूसँग अनुरोध गर्दछ। एन्ड नेक्स्ट पेजमा "The holder is a citizen of Nepal" भनेर यो पासपोर्टले तपाईँलाई विश्वको कुनै पनि राष्ट्रमा सुरक्षित बनाउँदछ। यदि तपाईँसँग पनि मसँग भए जस्तै चक्लेटी कलरको पासपोर्ट छ भने यसलाई ई पासपोर्ट भनिन्छ। एन्ड यदि तपाईँसँग यस्तो हरियो कलरको पासपोर्ट छ भने यसलाई चाहिँ म्यानुअल पासपोर्ट भनिन्छ। हरियो कलरको पासपोर्ट चाहिँ सन् 2021 भन्दा अगाडिसम्म छाप्ने गरिन्थ्यो र त्यस पछाडि चाहिँ म्यानुअल पासपोर्टको ठाउँमा यस्तो आधुनिक ई पासपोर्ट छापिन सुरु भएको हो। म्यानुअल पासपोर्ट र ई पासपोर्टमा डिफ्रेन्स भनेको चाहिँ यस्तो ई पासपोर्टमा चाहिँ यहाँ तलपट्टि सिम कार्डको सिम्बल हुन्छ, प्लस यो चक्लेटी कलरको पनि हुन्छ। बट अहिले नेपालमा यस्तो ई पासपोर्ट छापिन सुरु भएदेखि यस्तो हरियो कलरको पासपोर्ट छापिन बन्द भएको छ। नेपालमा यो पासपोर्ट बाहेक अन्य थप तीन प्रकारको पासपोर्ट हुन्छ। यदि ब्लू कलरको पासपोर्ट छ भने यसलाई अफिसियल पासपोर्ट भनिन्छ, जुन चाहिँ हाई ऱ्याङ्किङ गभर्मेन्ट अफिसियलहरू जस्तै सांसदहरूलाई, नेपाल आर्मी, नगर प्रमुख लगायत सरकारी कर्मचारीहरूलाई सरकारी कामकाजको लागि अथवा विदेश भ्रमणको लागि दिइने गरिन्छ। एन्ड अर्को रेड कलरको पासपोर्ट हुन्छ, जसलाई चाहिँ डिप्लोमेटिक पासपोर्ट भनिन्छ। यो पासपोर्ट भनेको चाहिँ देशको उच्च तहमा रहेका अफिसियलहरूलाई दिइन्छ, जस्तै राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश अथवा जो चाहिँ बिहाफ अफ नेपाल गभर्मेन्ट भ्रमण गर्ने, एग्रिमेन्ट गर्ने अथवा नेपाललाई रिप्रेजेन्ट गर्ने व्यक्तिहरूलाई दिइन्छ। एन्ड अर्को ब्ल्याक कलरको पासपोर्ट हुन्छ, जसलाई चाहिँ ट्राभल डकुमेन्ट पासपोर्ट भनिन्छ। यो चाहिँ मैले भिडियोको सुरुमा भने जस्तै यदि कुनै नेपालीले विदेशमा आफ्नो पासपोर्ट गुमायो अथवा उनीहरूलाई उद्धार गर्नु पर्यो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ ब्ल्याक पासपोर्ट दिइन्छ। बट हामी सर्वसाधारणहरूलाई अन्य देशमा घुम्न, पढ्न अथवा काम गर्न जानु पर्यो भने यस्तो चक्लेटी कलरको नर्मल पासपोर्ट दिइन्छ। के पनि याद गर्नुपर्छ भने तपाईँसँग पासपोर्ट छ भन्दैमा तपाईँले कुनै पनि देशमा सहजै एन्ट्री पाउन सक्नुहुन्छ भन्ने हुँदैन। तपाईँसँग पासपोर्ट प्लस तपाईँ कुन देशमा जान चाहनुहुन्छ हो त्यो देशको भिसा छ भने मात्रै तपाईँले त्यो देशमा एन्ट्री पाउनुहुन्छ। पासपोर्ट र भिजामा थोरै कन्फ्युज हुनुभयो होला, म सजिलो तरिकाले बुझाउने प्रयास गर्छु है त। पासपोर्ट भनेको चाहिँ तपाईँलाई देश छोड्न चाहिन्छ र यदि तपाईँ अरू देशमा हुनुहुन्छ भने यो मान्छे नेपाली हो भनेर प्रमाण दिने काम पनि पासपोर्टले गर्दछ र भिसाले चाहिँ तपाईँलाई अर्को देशमा एन्ट्री गर्ने पर्मिसन दिन्छ। पासपोर्ट चाहिँ तपाईँलाई नेपाल सरकारले दिन्छ, तर भिसा चाहिँ तपाईँलाई तपाईँ कुन देशमा जान चाहनुहुन्छ हो त्यो देशले भिसा दिनुपर्छ, त मात्रै तपाईँ त्यो देशमा जान सक्नुहुन्छ। नेपाल छोडेर जानको लागि सुरुमा तपाईँले पासपोर्ट बनाउनु पर्ने हुन्छ र पासपोर्ट बनाइसकेपछि तपाईँ जुन देशमा जान चाहनुहुन्छ त्यो देशको एम्बेसीमा गएर तपाईँले "May I come to your country" भनेर भिसा माग्नुपर्ने हुन्छ। एन्ड if answer यस आयो भने तपाईँले भिसा ग्रान्ट गर्नुहुन्छ, एन्ड if no आयो भने तपाईँको रिजन अप्रोप्रिएट नहुन सक्छ। एन्ड if तपाईँको भिसा ग्रान्ट भयो भने फ्लाइटमा चढ्नुभन्दा अगाडि एयरपोर्टमा तपाईँको इमिग्रेसन हुन्छ, जहाँ चाहिँ तपाईँको पासपोर्ट चेक हुन्छ, तपाईँमा मुद्दा चलिरहेको छ कि अथवा तपाईँ किन देश छोडेर पलायन भइराख्नु भएको छ, यी कुराहरूलाई बुझिन्छ। एन्ड त्यस पछाडि मात्रै तपाईँको इन्टरनेसनल टुर सक्सेस हुन्छ। सबै देशको लागि तपाईँले एम्बेसीमा गएर भिसा पर्मिसन लिनुपर्छ भन्ने छैन। कति नेपालको मित्र राष्ट्रहरू अथवा सहयोगी राष्ट्रहरूले फ्री भिसाको पनि सुविधा दिएको हुन्छ। जस्तै तपाईँले 35वटा राष्ट्रहरूमा फ्री भिसा जान र आउन सक्नुहुन्छ। यी कन्ट्रीहरूको लिस्ट यहाँ स्क्रिनमा देखाइएको छ, जसमध्ये केही चलेका देशहरूको नाम यस प्रकार छन्: बङ्गलादेश, Cambodia, Egypt, Laos, Maldives, India, Pakistan, Philippines, Singapore and Sri Lanka. बाँकी देशहरूको नाम त तपाईँले सुन्नु पनि भएको छैन होला। 35वटा कन्ट्रीमध्ये अधिकांश कन्ट्रीहरू एसियन एन्ड अफ्रिकन कन्टिनेन्टबाट छन् भने बाँकी उब्रेका पाँच छवटा कन्ट्रीहरू प्यासिफिक टापुबाट छन् भने अरू उब्रेका चार पाँचवटा कन्ट्रीहरू नर्थ अमेरिकाबाट छन्। यी 35वटा कन्ट्रीहरूमा हामीले फ्री भिसा अथवा भिसा अन अराइभलको माध्यमबाट सहजै जान र आउन सक्छौँ। अब तपाईँले वही नेपालदेखि पूर्वी भागमा रहेको सिङ्गापुर हेर्नुभयो भने सिङ्गापुरको पासपोर्ट विश्वकै सबैभन्दा शक्तिशाली पासपोर्ट हो। सिङ्गापुरको पासपोर्टबाट तपाईँले 192 कन्ट्रीहरूमा फ्री भिसा जान सक्नुहुन्छ, जहाँ नेपालको फ्री भिसा राष्ट्रहरू 35वटा मात्रै छन्। साथै नेपालको पासपोर्ट विश्वकै सातौँ सबैभन्दा कमजोर पासपोर्ट हो, जुन चाहिँ नर्थ कोरिया र नेपालको पासपोर्टको क्षमता बराबर छ। Australian, European and South American कन्टिनेन्टहरूको त कुनै पनि राष्ट्रमा नेपाली नागरिकहरूको लागि फ्री भिसा अथवा भिसा अन अराइभलको सुविधा नै छैन। भिसाको माध्यमबाट पनि यी कन्टिनेन्टहरूमा जानको लागि नेपालीहरूलाई धेरै स्ट्रिक्ट प्रोटोकल फलो गरेर मात्रै जान दिइन्छ। नेपालको पासपोर्ट विश्वमै यति साह्रो कमजोर हुनुको पहिलो रिजन भनेको नेपालको इकोनोमिक अवस्था हो। हामी नेपालीको इकोनोमिक अवस्था एकदमै कमजोर भएकाले विकसित राष्ट्रहरूमा हामीलाई सजिलै प्रवेश दिइँदैन। दोस्रो हो, नेपालीहरूले नेपालबाट भिजिट भिसा, वर्किङ भिसा अथवा स्टुडेन्ट भिसामा जाने र त्यहाँ पुगेपछि चाहिँ नेपाली पासपोर्टलाई च्यातिदिने, लुकाइदिने अथवा जलाइदिने अनि त्यहीँ रेफ्युजी जस्तो भएर अथवा इलिगल्ली बस्ने टेन्डेन्सीले गर्दाखेरि त्यहाँको सरकारहरूलाई पनि अप्ठ्यारो भएर चाहिँ नेपालीहरूलाई सजिलै भिसा दिइँदैन। यही रिजनले गर्दाखेरि नेपालको पासपोर्ट विश्वकै कमजोर पासपोर्ट मध्ये एक हो। र हाम्रो छिमेकी राष्ट्र इन्डियाको पासपोर्ट भने 76 ऱ्याङ्किङमा पर्छ र भारतका नागरिकहरूले 56वटा राष्ट्रहरूमा फ्री भिसा जान सक्छन्। अब चाहिँ तपाईँले नेपाली पासपोर्टको वास्तविक क्षमता बुझ्नुभयो होला र तपाईँले अझै नेपाली पासपोर्ट झिक्नु भएको छैन र झिक्ने सोचमा हुनुहुन्छ भने तपाईँले केही बेसिक्स प्रोटोकलहरू पुरा गर्नुपर्ने हुन्छ, जसमध्ये तपाईँ 16 वर्ष पुरा भएर तपाईँले नागरिकता र राष्ट्रिय परिचय पत्र झिकिसकेको हुनुपर्छ र यदि तपाईँ 16 वर्षभन्दा कम हुनुहुन्छ भने पनि तपाईँले माइनरको रूपमा पासपोर्ट बनाउन सक्नुहुन्छ। यति कुरा भइसकेपछि तपाईँले अनलाइन एप्लिकेसन फर्मको माध्यमबाट प्री इनरोलमेन्ट गर्नुपर्ने हुन्छ र त्यस पछाडि मात्र तपाईँले जिल्ला प्रशासन कार्यालयको राजधानी विभागमा गएर चाहिँ त्यहाँ आफ्नो पासपोर्टको प्रक्रिया पुरा गर्न सक्नुहुन्छ। नर्मल पासपोर्ट 34 पेज भएको र 66 पेज भएको हुन्छ। 34 पेज भएकोलाई 5000 र 66 पेज भएकोलाई 10,000 शुल्क लाग्छ। र यदि तपाईँले अर्जेन्टली एकै दिनमा पासपोर्ट झिक्नु परेमा 34 पेज भएकोलाई 15,000 तिरेर र 66 पेज भएकोलाई 20,000 तिरेर तपाईँले एकै दिनमा पनि अर्जेन्टली पासपोर्ट झिक्न सक्नुहुन्छ। 34 पेज भएको पासपोर्ट चाहिँ नर्मल व्यक्तिहरूको लागि उपयुक्त हुन्छ र 66 पेज भएको पासपोर्ट चाहिँ अन्तर्राष्ट्रिय यात्रा गरिरहने व्यक्तिहरूको लागि उपयुक्त हुन्छ। र यो पासपोर्टको म्याद भनेको चाहिँ 10 वर्षको हुन्छ। 10 वर्ष पछाडि यो पासपोर्ट एक्सपायर हुन्छ। तब तपाईँले यही पुरानो पासपोर्टको बिहाफमा पुनः अर्को नयाँ पासपोर्ट झिक्न सक्नुहुन्छ। याद गर्नुपर्ने कुरा भनेको चाहिँ तपाईँसँग नेपाली पासपोर्ट भइसकेपछि तपाईँले अन्य कुनै पनि देशको पासपोर्ट खरिद गर्न मिल्दैन। नेपालको संविधानले यसलाई दण्डनीय मानेको छ, जबकि लिगली नै तपाईँले कतिपय राष्ट्रहरूको पासपोर्ट किन्न मिल्दछ। यो सुविधाहरू कतिपय राष्ट्रहरूले दिएको हुन्छ, बट नेपालमा यसलाई इलिगल मानिन्छ। भिडियोको सुरुमा जुन मैले रिपोर्टको बारेमा भनेको थिएँ, त्यसको एक्सेस पाउनको लागि डिस्क्रिप्सनमा लिङ्क छ, तपाईँले त्यहाँबाट सजिलै हेर्न सक्नुहुन्छ। एन्ड भिडियोमा जुन मैले नेपालको इकोनोमिक अवस्थाको बारेमा चर्चा गरेको थिएँ, त्यसलाई बुझ्नको लागि तपाईँले यो साइडको भिडियोमा क्लिक गर्नुभयो भने यो भिडियोमा मैले नेपालको क्यापिटल सिटी काठमाडौँको इकोनोमिक अवस्थाको बारेमा चर्चा गरेको छु। यो भिडियोमा क्लिक गरेर तपाईँहरूले यो भिडियोको इन्जोय लिनुहोस्। म तपाईँहरूलाई त्यही भिडियोमा भेट्नेछु। धन्यवाद।